कार्यक्रम मन भित्रको मन। तपाईले यो कार्यक्रम कमला खोज मिडियामा पनि कार्यक्रम मन भित्रको मन सुन्न सक्नुहुन्छ। भन्छन् नि, श्वास हुन्जेल आश हुन्छ रे, भित्री हृदयमा माया खास हुन्छ रे। सबैको जिन्दगीमा जुनै लाग्छ भन्ने छैन, सबैको जिन्दगीमा जुनै लाग्छ भन्ने छैन, कोहीलाई मात्र भगवानको बास हुन्छ रे। भन्छन् नि, श्वास हुन्जेल आश हुन्छ रे, भित्री हृदयमा माया खास हुन्छ रे। लुकाएरै राख्ने माया पापी हुन्छ भन्छन्, लुकाएरै राख्ने माया पापी हुन्छ भन्छन्, त्यस्तै माया गर्छौ तिमी नाश हुन्छ रे। भन्छन् नि, श्वास हुन्जेल आश हुन्छ रे, भित्री हृदयमा माया खास हुन्छ रे। जहाँ हेर्छु तिम्रो झझल्को छ, जे सोध्छु कल्पनाभरि तिम्रै मात्र तर्कनाहरू भताभुङ्ग भएर छरिएको पाउँछु। एक प्रहर रातको निद्रामा पनि सपना बनेर धमिलो छाया छर्न आउन छोड्दिनौ किन सुन्नु? के एकपटक छोडिसकेको आकृतिको फेरि चाह हुन सक्छ र कसैलाई? के तिम्रो हृदयको एउटा कुनामा अझै मेरो अभागी पुरपुरोको दाग अझै बाँकी छ र? होइन, यो हुनै सक्दैन। तिमी जहाँ छौ त्यहाँ मलाई सम्झने कुरा होइन। तिमीले सायद आफैलाई भुलिरहेकी हौली यतिखेर। त्यो रमझमपूर्ण दुनियाँ, त्यो आलिसान बङ्गला, चिल्लो कार, आफैले रोजेको एक प्रतिष्ठित उद्योगपति जीवनसाथी। आहा, तिम्रो जीवन सुनु, तिमी मेरो थोत्रो शुभकामनालाई सायद स्वीकार्ने छैनौ। स्वीकार गर्छौ भने थुप्रै थुप्रै शुभकामना तिमीलाई, बधाई पनि। आफू त एउटा निरीह निर्दयी गरिबीको चपेटाभित्र गुम्सेर यो चिसो छिडीको दुनियाँमा रम्न बाध्य एक कमजोर व्यक्ति, जसले चाहेर पनि केही पाउनै सक्दैन। हो सुन्नु, मैले जीवनमा ठुलो भुल गरेछु। तिम्रो क्षणिक सामिप्य पाएर आफैलाई गुमाएको पत्तै पाइन। हो सुन्नु, कसैलाई माया गरेर भुल गरे मैले, कसैलाई नपच्ने माया किन दिएछु मैले। सुन्नु, महँगा सामग्रीहरूले सजी सजाऊ त्यो सुन्दर जिन्दगी, एउटा निम्न स्तरीय निमुखाको सस्तो माया तिमीलाई फिट हुन सम्भव र उचित कुरा पनि त होइन। गल्ती मेरै हो। जब तिमी मलाई जाल फ्याँक्न आइथ्यौ, सायद म देख्नमा हुनहार थिएँ होला। तिमी झुक्कियौ। होइन होइन, तिमी झुक्किएको होइनौ। मैले त तिमीलाई सबै कुरा सुरुमै भनेको हुँ, तर तिमीले मानेनौ, मलाई जालमा पारेरै छाड्यौ। मैले त्यतिखेर काठमाडौँ छोडेर भाग्नुपर्ने, तर सकिनँ। यो काठमाडौँमा धेरै उद्देश्यहरू बोकेर आएको थिएँ म, होइन यही ठक्कर पाउनको लागि अनि जीवनभरका अभिलाषाहरूमा पानी फेर्नको लागि रहेछ क्यारे। यति हुन लेखेको रहेछ मलाई। आखिर मैले तिमीलाई अँध्यारोमा राखेर कुनै कुरा आफूबाट छिपाएको त थिइनँ नि। सबै वृत्तान्त सुनेर पनि तिमीले मलाई छोड्न चाहिनौ। तिम्रो आफ्नै जिद्दीले मेरो इच्छा विपरीत बाटो बनायो। आफ्नो हात समाएर हिँड्न सिकायो। तिम्रा ती कोमल हात समाएर तिम्रा निर्देशन अनुरूप हिँड्न बाध्य भए म। आगोमा घिउ पग्ले झैँ क्रमशः पग्लन थाले म। सायद त्यही मेरो दोष थियो। त्यतिखेर पनि मैले तिमीलाई भनेको थिएँ, सुनु, म गरिब जवान, मसँग हिम्मत र उद्देश्य बाहेक अरू केही छैन। तिमी एक जवान, मसँग हिम्मत र उद्देश्य बाहेक अरू केही छैन। तिमी एक सम्पन्नशील सम्भ्रान्त परिवारमा हुर्केकी। तिमीलाई म समयसँगैका आधारभूत आवश्यकताहरू एउटै पनि पुरा गर्न असमर्थ छु। यति भन्दा भन्दै पनि पुरा अभिनय गर्यौ तिमीले। मलाई अन्धविश्वासमा पारेर भमराले फूल चुसेर छोड्यौ तिमीले। मेरो जीवनमा कसरी आयो अनि कसरी गयो तिमी? मलाई त सपना झैँ लाग्छ। विपनामा त एक्लै पो छु म। किन आयो किन गयो मलाई थाहै छैन। मलाई त यति थाहा छ सुनु, यो तिमीले दिएको घाउ धुँदा पनि गएन। छुराको घाउ चाहिँ कतै पनि छैन। विपनाभरि एक्लो भई बाँचेको छु बस। सुनु, तिमी त एउटा सुन्दर फुल हौ। राम्रो बगैँचा र होसियार माली भएको हराभरा कम्पाउन्डभित्र पुगेकी छौ। तिमी सुरक्षित र रखाबारीमा अब फुल्नेछौ। तिम्रो सुवासमा परिवार, इष्टमित्र, चिने जानेका सबै गौरवान्वित भई मुस्कुराउनेछन्। त्यो त्यति बेला पनि तिमीले आफूलाई भुल्ने अर्को गल्ती नदोहोऱ्याउनु ल। हो सुनु, फुल झैँ तिम्रो जीवन सधैँभरि हराभरा पार्नुपर्छ। सुख समृद्धिमा रम्नुपर्छ तिमीले। त्यो अमूल्य जीवन रङ्गाउनु नै तिम्रो महानता हुनेछ। त्यो जीवन मेरो जस्तो सस्तो कहाँ हो र? म त केवल एउटा अपूर्णताको उदाहरण बनेर बाँच्नेछु। यो सस्तो जीवनको मोल नै के छ र? पृथ्वीमा एउटा बोझ थपिएर भ्यालुलेस जिउँदो लास उभिनेछ एउटा छेउमा। बस अगाडि बढ्ने, केही गर्ने ठूलो व्यक्ति बन्ने हर उत्साह र उमङ्गहरू त तिमीसँगै डोली चढेर गइसके। अब एउटै रहर बाँकी छ, कहिल्यै नफर्कने गरी बाँसको डोली चढेर पशुपतिसम्म जाने। हो सुन्नु, यो रित्तो परिवेशमा साँझदेखि पिएर नसामा चुल्लुम्म डुबुल्की मार्दै आखिर कतिन्जेल बाँचिएला र खै। पिलाएर छाड्दा अपराध बोध हुनुपर्थ्यो तिमीलाई, त्यो अपराध बोध हुनुपर्ने किन आज मलाई भइरहेको छ? सायद त्यो सस्तो विवेकले सुल्टो काम नगरेको हुनुपर्छ। डाक्टर बनेर रोगीको सेवा गर्ने ती अनगिन्ती सपनाहरू, बचपनदेखि आफूसँगै हुर्काउँदै आएका ती मिठा मिठा उद्देश्यहरू, किशोर अवस्थाको त्यो जोस जागर आज चकनाचुर भएको छन् कसैले गर्दा। कसरी? यो त तिमीलाई थाहै भएको कुरा हो। यो भरिएको गिलासमा टिलपिल टिलपिल भएर आफू पोखिरहेको बेला, आफूले आफैलाई नचिनेको बेला अरूलाई डाक्टर बनेर देखाउन प्रयत्न गर्छु र आफूले आफूलाई डाक्टर घोषित गरिदिन्छु। के यिनै मेरा विडम्बनाहरू मेरो जीवन हुन सक्छ? सक्दैन सुन्नु। जब नसामा डुबेर रोगीको सेवा गर्न लायक ठहरिन्छु त्यति बेला तिमी आफै भन सुन्नु, मलाई डाक्टर बनायो कि अर्धसिल्ली? हा हा हा। हो, मलाई त अब डाक्टर बनाउने होइन सुन्नु। आफूले आफूले आफैलाई अर्धसिल्ली बनाउने रहरहरू पलाउन थालिसकेका छन्। यी अधुरा सपनालाई कयौँ दिन रात पल पल जोख्दै केलाउँदै बाँच्नुभन्दा त बरु हो सुन्नु, यी पोखिएका खुसीहरूमा यो असफल जिन्दगीलाई माध्यम बनाएर जोगाइरहन चाहन्न म। एकपटक, सिर्फ एक पटक पोखिएको खुसीलाई सोहोर्न खोजे, साट्न खोजे, भिख चाहिँ मागे, रोएँ, चिच्याएँ, तर पाइनँ मैले सुन्नु। कहाँ छ एउटा सफल जिन्दगी? मैले त जिन्दगीमा सफल जीवन देखेको तिम्रै हो सुन्नु। किन किन म केवल तिमीलाई जान्दछु, तिम्रो जीवनलाई बुझ्दछु। मैले तिम्रो सुखानुभूतिहरूलाई छामिसकेको छु र केवल तिमीलाई हो। मलाई के थाहा थियो र कसको जीवन कस्तो हुन्छ? मलाई आफ्नै जीवनबारे पनि पूर्ण ज्ञान थिएन। तिमीले नै मेरो जीवनको अर्थ खोलिदिएको थियो, होइन र सुन्नु? साँचो मनले सोच त, जीवनबारे म कति सोझो, पवित्र र निश्चल थिएँ। तिमीले कसैको जीवनरूपी ढोका खोल्यौ, संसार चिनायौ, फेरि बन्द गर्यौ, थुनिदियौ, फेरि यसरी उकुस मुकुस पारेर थुनिदिनु के ठिक होला र? मैले तिम्रा खुसी र चाहनाहरूमा डुबेर आफ्नो अस्तित्व तिमीमा मेटाइसकेको छु। आफ्ना गन्तव्य रेखाहरू भुलिसकेको छु। डाक्टर पढ्न जान पाएको त्यो सुनौलो अवसर तिम्रै कारणबाट गुमाउन पुगेको छु। तिमीलाई आफ्नो सुरक्षित विवेक र मानवताको नाताले मात्र राम्रो दृष्टिले हेर्न कर लागेको छ, नत्र त तिमी एउटा नागिन हौ जो कसैको जीवन यसरी मर्माहत अवस्थामा पारी डसेर गई हो। तिम्रो त्यो डसाइले जीवनभर लामो सास फेर्ने मौका पाउने छैन म। तर सुन्नु, म तिमीलाई त्यसो पनि त भन्न सक्दिनँ। मैले त आफ्नो मुटु नै अर्पेको छु तिमीलाई। तिमीले फ्याँक्यौ त के भो, चुडाइहाल्यौ, अब जोडेर जोडिने छैन। सिसा झैँ चर्केको छ, पानी झैँ बगेको छ, लुगा झैँ फाटेको छ। अब अरू विकल्प नै के रह्यो र? आशाहरू मरिसके, म रुख सुके झैँ सुकिरहेको छु सुन्नु। अब त यो हारको जिन्दगी कहीँ गएर सधैँको लागि बिसाउन चाहन्छु, तिम्रो भलो चाहन्छु। तिमी फुल, मेरो इच्छा त पुगेनन्, तिम्रा सबै इच्छाहरू पुरा हुँदै जाउन्, जीवनभर बाँचुन्जेललाई तिम्रा सबै इच्छाहरू पुरा हुँदै जाउन् भन्दै आजको कार्यक्रम मन भित्रको मनलाई यतिमै बिट मार्न चाहन्छु।